किनकि येशू ख्रीष्टमा विश्वास गरेहरू, जसले हामीले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ, तपाईँ र म उहाँको सन्तान भएका छौँ अनि येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। यो शरीर जो उहाँको मन्दिर हो जहाँ उहाँको आत्मा बास गर्नुहुन्छ। त्यस कारणले गर्दा प्रिय, ख्रीष्टको सर्वोच्चतालाई पूर्ण रूपमा अडिग भएर तपाईँ र मैले ग्रहण गरौँ। जब झुटो शिक्षा आउँछ, यही कुरालाई बहकाउने गरेर आउँछ। यदि यो कुरामा तपाईँहरूमा एकदमै पक्का छौँ, अहिले भन्ने गरेको सातवटा कारण किन येशू ख्रीष्टलाई त्यो उहाँले सबै कुरा पिताले राखिदिनु भएको छ, किन उहाँको सर्वोच्चता, उहाँको बाहुबल पनि, उहाँको सम्प्रभुता पनि हुन दिनुभएको छ भन्ने कुरालाई तपाईँ मैले जान्यौँ, यसलाई ग्रहण गऱ्यौँ, हृदयमा राख्यौँ भने कुनै पनि झुटो शिक्षाले तपाईँ र मलाई केही पनि गर्न सक्दैन। अनि आज मण्डली चाहिँ विश्वास गरिसकेपछि यो सत्यतामा तपाईँ र म खडा हुनु आवश्यक छ। कलस्सी 2:6 भन्छ, 6 र 7 यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। जो सत्य सुसमाचार सुनेका छौँ, अब तपाईँहरूमा त्यसमा जरा गाडिनुपर्छ प्रिय। जस्तो यो घर पाँच तले छ, अस्तिको त्यत्रो ठुलो भूकम्पमा पनि ढलेन, कारण यसको जग मजबुत प्रकारले बनाएको रहेछ भन्ने थाहा भयो। यदि राम्रो जग थिएन भने यो घर भत्किन्थ्यो, किनकि जग बलियो छ भने घर बलियो हुन्छ। तपाईँ र म पनि विश्वासमा अडिग भएर रहिरहनुको निम्ति जो सुसमाचार सुनेका छौँ, जो शिक्षा तपाईँ मैले पाएका छौँ, त्यसमा जरा गाडिएका, त्यसमा निर्माण भएका र त्यसमा विश्वासमा दरिलो भएर तपाईँ र म जिउनुपर्छ। अनि कुनै पनि कुराले तपाईँ र मलाई हल्लाउन सक्दैन, कुनै पनि झुटो शिक्षाले तपाईँ र मलाई बहकाउन सक्दैन। भले उनीहरूसँग तपाईँ र मैले तर्कवितर्क गर्न नसकौँला, तर तपाईँ आफ्नो विश्वासमा स्थिर हुनुहुन्छ। तपाईँ आफू विश्वासमा स्थिर भएर तपाईँ आफ्नो परमेश्वरको महिमा गर्नुहुन्छ। म आशा गर्छु हाम्रो मण्डली साँच्चै यो सत्यतामा जरा गाडिएका, निर्माण भएका र विश्वासमा दलिल भएर खडा भएर ख्रीष्टको सर्वोच्चतालाई ग्रहण गरेर उहाँको महिमाको निम्ति जिरहनेछ। दोस्रो कुरा, रूपान्तरित चेला भएर रूपान्तरित चेला हुनको निम्ति अर्थात् ख्रीष्टमा परिपक्वतामा बढ्नको निम्ति तपाईँ र मैले आफ्नो ख्रीष्टमा भएको परिचयलाई घोषणा गर्नुपर्छ। We can become transformed disciples by declaring your identity in Christ. तपाईले ख्रीष्टमा भएको आफ्नो परिचयलाई तपाईँ र मैले घोषणा गर्नुपर्छ। ख्रीष्टमा म को हुँ भन्ने सत्यता पहिला जान्नुपर्छ। जानिसकेपछि त्यो सत्यतालाई तपाईँ र मैले घोषणा गर्नुपर्छ। हामी 21 देखि हामी 23 सम्म हेरौँ। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिरानो भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। हामी एक समय सबैजना परमेश्वरको शत्रुता भएका थियौँ, परमेश्वरको शत्रु भएका थियौँ, परमेश्वरबाट टाढा थियौँ, हामी परमेश्वरबाट अलग थियौँ। त्यसै कारणले गर्दा तपाईँ र मलाई परमेश्वरमा मिलाप गराउनको निम्ति, हामीहरूको बिचको सम्बन्धमा पुनर्स्थापित गर्नको निम्ति, चिठीसँगको सम्बन्धमा पुनर्स्थापित गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, क्रुसमा आफ्नो प्राण दिनुभयो र उहाँले क्रुसमा बगाउनु भएको रगतद्वारा आज तपाईँ र म परमेश्वरको मिलापमा आउन पाएका छौँ। अनि यहाँ भन्दछ, किनकि पापले गर्दा तपाईँ र मलाई परमेश्वरबाट अलग गर्छ। मत्ती 5:27 र 28। व्यभिचार गर्नु एक्सन मात्रै पाप होइन, व्यभिचार गर्नुभन्दा अगाडि उसले जो मनमा सोच्छ नराम्रो विचार, त्यो आफै पाप भनेर बाइबलले भन्दछ। अर्थात् के भन्छ भने sin begins in the heart. पाप चाहिँ पहिला एक्सनमा भन्दा पहिला कहाँ जन्मिन्छ? हृदयमा जन्मिन्छ। अनि त्यसपछि भने बल्ल त्यसपछि बाहिर एक्सनमा आउँदछ। अनि हामीले जति पनि देख्छौँ बाहिर एक्सनमा, जति पनि पापको कुराहरू देख्दछौँ, अनि त्यो चाहिँ बाहिर बिहेभियर मात्रै हो, तर त्योभन्दा पहिला हृदयमा नै उसले पाप गरिसकेको हुन्छ। जब भित्रबाट मान्छे परमेश्वरमा विरोधी हुन्छ, परमेश्वरको शत्रुता हुन्छ, अनि उसले बाहिर पनि त्यो कुराहरू उसले एक्सनमा ल्याउँदछ। अनि यहाँ त्यही कुरा यहाँ पावलले भन्दछ, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिरानो भई आफ्नो मनमा विरोधी भएका थियौ। तिमीहरू काममा मात्र होइन, इभन मनमा पनि, तिमीहरूको थिङ्किङ पनि, तिमीहरूको हार्टमा पनि के थियो? परमेश्वरको शत्रुता थियो। त्यस कारणले गर्दा यस्ता कामहरू तिमीले गर्ने गर्दथ्यौ। तर 22 पदले भन्छ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। येशू ख्रीष्टले भोग्नु भएको दुःख र कष्ट, उहाँले बगाउनु भएको रगतद्वारा आज तपाईँ र ममा अब के भएको छ? उहाँले त्यो सबै पापहरूलाई क्षमा दिएर उहाँले तपाईँ र मलाई पवित्र तुल्याउनु भएको छ। अर्को वाक्य भन्छ, उहाँले तपाईँ र मलाई निष्खोट तुल्याउनु भएको छ। उहाँले तपाईँ र मलाई निष्कलङ्क तुल्याउनु भएको छ। अब तपाईँ र म स्वभाव होइन, अब तपाईँ र म पवित्र भएका छौँ। त्यस कारणले गर्दा पावलले एपिसीको पत्रमा, कलसीको पत्रमा घरिघरि भन्छ, तिमीहरू सन्तहरू हो भनेर कलसीको मण्डलीका विश्वासीहरूलाई, एपिसीको मण्डलीको विश्वासीहरूलाई पावलले घोषणा गर्छ, तिमीहरू अब सन्त हो, तिमीहरू पापी होइन। भले त्यहाँ धेरै पापको कुराहरू बताएको छ, तर पनि पावलले तिमीहरू सन्त हो भनेर घोषणा गरेको छ। किनकि येशू ख्रीष्टले उहाँको शरीरद्वारा तपाईँ र मलाई सन्त तुल्याइसक्नु भएको छ, पवित्र तुल्याइसक्नु भएको छ। यसैको निम्ति उहाँले त्यो रगत बगाउनु भएको छ। अनि अब तपाईँ जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, पोजिसनलले तपाईँ र म के भएका छौँ? धर्मी ठहरेका छौँ। तर यसको मतलब यो होइन कि अब सबै कुरा हाम्रो के भइसकेको छ? शुद्ध भइसकेको छ। पोजिसनले हामी धर्मी भइसक्यौँ, तर अहिले तपाईँ र म केमा छौँ? शुद्धिकरणको प्रक्रियामा छौँ। यसलाई थियोलोजिकल टर्ममा प्रोग्रेसिभ स्यान्टिफिकेसन भन्छ। तपाईँ र म के छौँ? शुद्धिकरणतर्फ उन्मुख छौँ। हामी बिस्तारै येशू ख्रीष्टको सिद्धतामा अगाडि बढ्दैछौँ, किनकि हाम्रो येशू ख्रीष्ट मात्रै उहाँ सिद्ध हुनुहुन्छ, उहाँ मात्रै पवित्र हुनुहुन्छ। तर अहिले तपाईँ र म शुद्धतातर्फ अगाडि बढ्दैछौँ र एक दिन तपाईँ र म केमा प्रवेश गर्नेछौँ? महिमित युगमा प्रवेश गर्नेछौँ। त्यो ग्लोरिफिकेसन स्टेजमा तपाईँ र म जानेछौँ। तर तपाईँ र मैले जान्नु पर्यो, तपाईँ र म पवित्र भइसकेका छौँ। तपाईँ र मैले जान्नु पर्यो, तपाईँ र मलाई प्रभुले निष्कलङ्क तुल्याइसक्नु भएको छ। उहाँको वचनले धोएर तपाईँ र मलाई शुद्ध तुल्याइसक्नु भएको छ। एपिसी 5:26 र 27 भन्दछ। अनि उहाँ तपाईँ र मेरो मध्यस्थकर्ता हुनुभएको छ। शैतानको त कामै जहिले पनि दोष लाउने हो। उसको अर्को नाम नै एक्युजर हो। ऊ चाहिँ के हो त? दोष लाउने व्यक्ति हो। प्रकाश 12:10 भन्दछ। तर तपाईँ र मेरो पक्षमा येशू ख्रीष्ट, जसले क्रुसमा त्यो शासना भोग्नुभयो, तपाईँ र मेरो पक्षमा उहाँले बोलिदिनुहुन्छ। उहाँ तपाईँ र मेरो वकिल हुनुहुन्छ, उहाँ तपाईँ र मेरो एडभोकेट हुनुहुन्छ। अनि तपाईँ र मलाई ऊ पवित्र छ, ऊ निष्कलङ्क छ, ऊ निर्दोष छ भनेर परमेश्वरको सामु येशू ख्रीष्टले तपाईँ र मलाई प्रस्तुत गर्नुहुनेछ। आमेन।
आमेन।
यसलाई तपाईँ र मैले घोषणा गर्नुपर्छ। जस्तो हाम्रो विमला बहिनी भर्खरै प्रभुलाई मात्रै विश्वास गर्नुभयो, अनि उहाँले विश्वास गरिसकेपछि शनिबारको दिन चाहिँ म सङ्गति आउन चाहन्छु, त्यस कारणले गर्दा आफ्नो काम गरेको ठाउँमा म विश्वास गरेँ, म सङ्गति जान चाहन्छु, मलाई 2 घन्टा छुट्टी दिनुहोस् भन्नुभयो। तर उहाँको छोराले, साहुको छोराले दिनु भएन। अनि एकदमै नराम्रोसँग उहाँलाई गाली गर्नुभयो, जसको कारणले गर्दा अन्तमा उहाँले त्यो कामबाट नै बिदाई हुनु पर्यो। झट्टै हेर्दा लाग्छ कस्तो खालको मान्छे होला, तर उसले जो कुरा गरिरहेको छ, अघि हामीले खण्डमा पाउँछौँ, ऊ सुरुबाट नै ऊ चाहिँ परमेश्वरको शत्रुता भएको कारणले गर्दा त्यो एक्सनमा मात्रै ल्याएको कि हृदयबाट नै, उसको मनबाट नै ऊ चाहिँ परमेश्वरको विरुद्धमा छ। त्यस कारणले गर्दा बाहिर एक्सनमा त्यो ल्याएको। त्यस कारणले गर्दा बहिनीलाई म उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्। क्रिस्टको खातिर जो दुःख तपाईँले भोग्नु परेको छ, आफूले गरिरहेको काम तपाईँले छोड्नु परेको छ, अब भोलि अब अर्को महिना कसरी भाडा तिर्ने भन्ने एक प्रकारको छटपट्टि छ, तर क्रिस्टलाई विश्वास गर्नुभएको छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले कहीँ न कहीँबाट तपाईँको जीवनमा परमेश्वर उपाय लगाइदिनुहुन्छ। आमेन।
आमेन।
हामी विश्वासमा स्थिर हौँ। बहिनीको लागि प्रार्थना गरौँ कि परमेश्वरले आफ्नो छोरीलाई विजय दिनुहुन्छ। यहाँ भनेको छ, यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यो, 23 पदले भन्छ, र तिमीहरूले सुनेको सुसमाचारको आशाबाट हटेनौ भने तपाईँ र मलाई कसैले पनि कुनै पनि कुरा तपाईँ र मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने छैन। किनकि तपाईँ र म सुनेको सुसमाचार, तपाईँ र मैले ग्रहण गरेको सुसमाचारमा तपाईँ र म अचल, अटल, स्थिर भएर तपाईँ र म खडा हुनुपर्छ। म बहिनीलाई उत्साह दिन चाहन्छु, सत्य सुसमाचारलाई तपाईँले पाउनु भएको छ, सत्य परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभएको छ। उसले भनेको कुरालाई वास्ता नगर्नुहोस्। ऊ मनैबाट ऊ परमेश्वरको विरोधी भएको कारणले गर्दा उसले बाहिर एक्सनमा मात्रै तपाईँलाई देखाएको, व्यक्तिगत रूपमा तपाईँलाई मन नपराएर होइन। परमेश्वरमा स्थिर हुनुहोस्, साँचो परमेश्वरलाई पाउनु भएको छ। प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभुले तपाईँलाई विजय दिनुहुन्छ। जब हाम्रो जीवनमा प्रिय समस्याहरू आउँछ, परीक्षाहरू आउँछ, तपाईँ र म क्रिस्टमा को हो भन्ने कुरालाई तपाईँ र मैले घोषणा गर्नुपर्छ। पहिलाको मण्डलीमा हुँदाखेरि एउटा बिरामी बहिनी आउनुभएको थियो। उहाँ एकदमै दुष्टात्माले उहाँलाई गाँजेको थियो। अनि हामीले धेरैचोटि प्रार्थना गऱ्यौँ, अनि उहाँ एकछिन छुटकारा भए जस्तो हुन्थ्यो, फेरि उहाँलाई गाँज्थ्यो, अनि फेरि घरि फोन गरेर बोलाइहाल्नुहुन्थ्यो। अनि एकचोटि फेरि उहाँले बेलुका साह्रो भएछ घरमा, अनि फोन गरेर मलाई बोलाउनु भयो। अनि म गएँ, म र हाम्रो मण्डलीको प्रचारक भाइ गयौँ। अनि गइसकेपछि त्यो दिन प्रार्थना गर्दै गर्दा सधैँ हामी उहाँलाई प्रार्थना गरेर आउँथ्यौँ। त्यो दिन चाहिँ मलाई प्रार्थना गर्नभन्दा बहिनीलाई केही कुरा सिकाउनुको निम्ति अगुवाई भयो। अनि मैले त्यसपछि बहिनीलाई भने, तपाईँ अब क्रिस्चियन भइसक्नु भएको छ, तपाईँ प्रभुको छोरी भइसक्नु भएको छ, तपाईँका पापहरू क्षमा भइसकेको छ, अब तपाईँले घोषणा गर्नुहोस्, दुष्ट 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 भनेर दुष्टको बढी बढाइ नगर्नुहोस्। अब तपाईँ क्रिस्टमा को हुनुहुन्छ त्यो सत्यतालाई घोषणा गर्नुहोस्। अनि मैले प्रार्थना गर्नको सट्टा एकछिन बहिनीलाई सिकाएँ, भन्नुहोस् म येशू क्रिस्टमा स्वतन्त्र भएको छु, भन्नुहोस् म परमेश्वरको छोरी भएको छु, म परमेश्वरको सन्तान भएको छु, भन्नुहोस् मेरो हृदयमा बास गर्ने अब संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अनि मैले ती कुराहरू विश्वास साथ भन्नुहोस् भनेर भन्न सिकाएँ। त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। त्यसपछिबाट त्यो बहिनीको जीवनमा दुष्टात्माले बास गरेन। हालेलुया।
आमेन।
कारण उसले थाहा गर्न थाल्यो, अब म पूर्ण रूपमा येशू ख्रीष्टमा स्वतन्त्र भइसकेको छु, अब म पूर्ण रूपमा छुटकारा पाइसकेको छु, म परमेश्वरको छोरी भएको छु, म पवित्र भएको छु, मेरा सबै पाप क्षमा भएका छन्, अब म दुष्टको बन्धनमा छैन। जब बहिनीले घोषणा गर्न थाले, लामो समयदेखि दुष्टताको बन्धनमा भएको बहिनी त्यो दिनबाट पूर्ण रूपमा छुटकारा पाउनुभयो। हालेलुया।
आमेन।
प्रियो, तपाईँ र मैले क्रिस्टमा को हो भन्ने आइडेन्टिटी जानिसकेपछि, थाहा पाइसकेपछि त्यसलाई तपाईँ र मैले घोषणा गर्नुपर्छ। प्रभुले भन्नुभएको छ, तिमीहरू पवित्र भएका छौ, तिमीहरू निष्कोट छौ र तिमीहरू निर्दोष छौ। अनि येशू क्रिस्टले परमेश्वर पिताको सामुन्ने तपाईँ र मलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्नुहुन्छ। तेस्रो कुरा, रूपान्तरित चेला हुनको निम्ति तपाईँ र म चेलापनको प्रक्रियामा सहभागी भएर जानुपर्छ। We can become transformed disciples by involving in disciple making process. तपाईँ र म चेलापनको प्रक्रियामा सहभागी भएर मात्रै तपाईँ र म रूपान्तरित चेला हुन सक्छौँ। 24 देखि 29 पद यहाँ तपाईँले हेर्नुभयो भने पावलले भन्दछ 24 पदमा, अब तिमीहरूका खातिर मेरा दुःख भोगामा म आनन्द मनाउँछु र क्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। हेर्नुहोस् त्यहाँ पावल जेलमा छ, जेलखानामा दुःख भोगिरहेको छ अनि भन्दछ, म मण्डलीको खातिर, म तिमीहरूको खातिर यो सबै दुःखलाई म सहन्छु अनि म रमाहट गर्दछु। फिलिपी 4:4 पावलले भन्दछ, क्रिस्टमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। जेलमा छ पावलले आनन्दको कुरा गर्दैछ, किनकि यहाँ भन्दछ उसले, तिमीहरूको दुःखमा, तिमीहरूको निम्ति मण्डलीको खातिर दुःख भोग्नु चाहिँ मेरो लागि आनन्दको कुरा हो। तिमीहरूका खातिर मलाई दिएको ईश्वरीय कार्यअनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्मसेवक भएँ। यो कुरा पुस्ताउँदै गुप्त रहेको रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। प्रिय हो, परमेश्वरले अब त्यो रहस्य अब उहाँका सन्तहरूलाई अर्थात् उहाँका छोराछोरीलाई प्रकट गर्नुभएको छ। यति बेला कलसीको मण्डलीमा यस्तो खालको शिक्षा आएको थियो, रहस्यको कुरा सबैले जान्दैनन्, केही अलिकति विशेष व्यक्तिले मात्रै, केही पढे लेखेका व्यक्तिले मात्रै, ज्ञानको खोजीमा लाग्ने व्यक्तिले मात्रै उनीहरूले रहस्यको कुरा जान्नेछन्, अरूले जान्ने छैनन् भनेर उनीहरू केही विशेष व्यक्ति मात्रै त्यसमा लाग्थे। अनि जो ज्ञान पाएका भन्थे उनीहरूलाई मात्रै उनीहरूले पुज्ने गर्थे अनि उनीहरूले आदर खोज्थे। तर यहाँ पावलले भन्दछ, सबै सन्तहरूलाई परमेश्वरले त्यो रहस्य प्रकट गर्नुभएको छ। अनि एपिसी 3:10 हेर्नुभयो भने अब सबै प्रधानताहरूको सामने, इभन स्वर्गदूतको सामने पनि अब तपाईँ र मलाई त्यो रहस्य प्रकट गर्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य क्रिस्ट तिमीहरूमा हुनु हो। हेर्नुहोस् त, त्यो रहस्य के रहेछ त? येशू क्रिस्ट तपाईँ र ममा छ। केही सीमित व्यक्तिमा मात्र होइन, जतिले उहाँलाई विश्वास गरे, विश्वास गर्ने हरेकसँग येशू क्रिस्ट हुनुहुन्छ। अनि यो रहस्य, यो ज्ञान आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, कारण तपाईँ र म भित्र येशू क्रिस्ट हुनुहुन्छ। एपिसी 2:14 हेर्नुभयो भने भनेको छ, अब तिमीहरू विश्वास गरिसकेपछि यहुदी होइन, अन्य जाति होइन, त्यो विभाजनको पर्खाल भत्किसकेको छ। जो यहुदी भन्ने, जो अन्य जाति भन्ने त्यो विभाजनको पर्खाल थियो, अब क्रिस्टमा सबै कुरा त्यो पर्खाल के भइसकेको छ? भत्किसकेको छ। अर्थात् अब हामी न त अन्य जाति, न त यहुदी, न त कुनै जाति, न त ठुलो जाति, न त सानो जाति, अब हामी सबै के भएका छौँ? क्रिस्टमा एक भएका छौँ। आज यो रहस्य र सबैजना क्रिस्टमा हुनुहुन्छ र सबैलाई त्यो रहस्यको ज्ञान, त्यो महिमाको ज्ञान परमेश्वरले प्रकट गरिसक्नु भएको छ, जो महिमाको आशा तपाईँ र मलाई दिइसक्नु भएको छ। अनि 28 पदले भन्छ, प्रत्येक मानिसले चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। आजको की भर्स नै, मैले वचनको ल्याएको की पद नै यही हो। यस हेतुले तपाईँ र मैले मानिसहरूलाई प्रभुको बारेमा बताउनुपर्छ। यस हेतुले तपाईँ र मैले प्रभुमा विश्वास गरेका मानिसहरूलाई वचनबाट सिकाउनुपर्छ। कहिलेकाहीँ तपाईँ र मैले हप्काउनु पनि पर्छ परमेश्वरको वचनबाट प्रेममा, ताकि परमेश्वरको अगाडि हामी के गर्न सकौँ? निष्खोटको रूपमा, अर्थात् हरेकलाई परिपक्वताको रूपमा खडा गर्न सकौँ। अनि पावलले भन्छ, कलस्सीको मण्डलीमा जुन प्रकारको तत्त्वज्ञानले, जुन प्रकारको ज्ञानबाट प्रभाव गरिरहेको छ, यी सबै कुराबाट तिमीहरू अलग भयो। स्वर्गदूतलाई तिमीहरूले पुज्न छोड्यौ, ख्रीष्टको सर्वोच्चता पनि तिमीहरू बास गर्न थाल्यौ, विश्वास गर्न थाल्यौ, ख्रीष्टमा तिमीहरूलाई सबै कुरा रहस्य प्रकट गरिएको छ भन्ने कुरामा विश्वास गर्यौ, त्यसलाई ग्रहण गर्न थाल्यौ भने भन्दछ तिमीहरू के हुनेछौ? परिपक्व हुनेछौ। परिपक्वतामा बढाउनको निम्ति नै प्रिय हो तपाईँ र मैले प्रभुको वचनबाट सिकाउनुपर्छ। त्यसै कारणले गर्दा हाम्रो मण्डलीमा हामीले यो वर्ष सबै विश्वासी निर्देशनबाट भएर जाउँ भनेका छौँ। कारण हामी चेलापनमा बढ्न चाहन्छौँ। हामी कोही पनि यदि हामी सानो झुन्डमा सहभागी छैनौँ भने, अर्थात् चेलापनको प्रक्रियामा सहभागी छैनौँ भने, तपाईँहरूमा जति नै विश्वासी भएर शनिबारको दिन सङ्गति आउँ अथवा आइतबारको दिन सङ्गति आउँ, तपाईँ र म विश्वासमा बढ्न सक्दैनौँ, विश्वासमा परिपक्व हुन सक्दैनौँ। तपाईँ र म विश्वासमा परिपक्व हुनको निम्ति कुनै न कुनै सानो झुन्डमा तपाईँ र म सहभागी हुनैपर्छ। चेलापनको प्रक्रियामा तपाईँ र म जानैपर्छ। अनि तपाईँ र मैले परमेश्वरको वचनबाट सिकाउनुपर्छ। अनि हामी नयाँहरू परमेश्वरको वचनबाट सिक्नुपर्छ, पुरानाहरू अरूलाई वचन सिकाउन तपाईँ र म लाग्नुपर्छ प्रिय। त्यसै कारणले गर्दा यो वर्ष सबैजनाले निर्देशनको पुस्तक भएर जाउँ। एउटा चेलापनको टुल हो, यसलाई हामीले मण्डलीले यस वर्ष चलाउने भनेका छौँ, ताकि तपाईँले अर्को वर्ष चाहिँ तपाईँले अर्को आएको नयाँ व्यक्तिलाई तपाईँ आफैले चलाउन सक्नुभएको होस्, तपाईँ आफैले सिकाउन सक्नुभएको होस्। परमेश्वरको आधारभूत सत्यता तपाईँ र मैले अरूलाई सिकाउन सकौँ। पहिलो कोरिन्थी 3 अध्यायको 1-3 पावलले भन्छ, सधैँ तिमीहरू आत्मिक बालक मात्रै नहौ, सधैँ तिमीहरू दुध खाने मात्रै खाने, एकदमै मलिलो कुरा खाने मात्रै नहौ, अब तिमीहरू के पनि हुनुपर्छ? ठोस खानेकुरा पनि खान सक्ने हुनुपर्छ। हिब्रू तपाईँले 5 अध्यायमा तपाईँले हेर्नुभयो भने 11-14 पदमा कसरी पाउनु भने पढिदिनुहोस् त। हिब्रू 5 अध्यायको 11-14 पद म पढिदिनेछु। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरू खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। प्रिय हो, त्यसै कारणले गर्दा हामी तपाईँहरूलाई प्रभुको वचनबाट सिकाउन लालायत छौँ। त्यसै कारणले हाम्रो मण्डलीको पूर्णकालीन सेवक भाइलाई भनेका छौँ, तपाईँले आफ्नो समय निकाल्नुहोस्, यो वर्ष हामी चेलापनबाट सिकाउन तयारी छौँ, ताकि अर्को वर्ष नयाँ व्यक्तिलाई तपाईँ आफैले सिकाउन सक्नुभएको होस्। सानो अर्को 3 जना, अर्को 5 जनाको झुन्ड तपाईँ आफैले चलाउन सक्नुभएको होस्। सधैँ तपाईँहरूमा दुधकै मात्रै तृष्णा गर्ने होइन, सधैँ तपाईँहरूमा बालकै मात्रै होइन, परिपक्व मान्छेले त खँदिलो भोजनको तृष्णा गर्छ। अब तपाईँ र म खँदिलो खानेकुरा खान सक्ने हुनुपर्छ प्रिय। जसरी भर्खर जन्मेको बालकले आत्मिकी दुधको तृष्णा गर्छ, तपाईँ र मैले पनि परमेश्वरको वचनको तृष्णा गर्नुपर्छ। तपाईँ र म पनि परमेश्वरको वचनको निम्ति तपाईँ र म भोकाउनुपर्छ। यसैको निम्ति परमेश्वरले तपाईँ र मलाई महान आज्ञा दिनुभएको छ। मत्ती 28:19 उहाँले भन्नुभएको छ, यसकारण जाओ र सबै जातिका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, जे जे मैले तिमीलाई आज्ञा गरेँ ती सबै कुरा पालन गर्नलाई सिकाऊ। तपाईँ र म ख्रीष्टमा विश्वास गरेर धर्मी ठहरेका छौँ, तर अझै धेरै कुराहरूमा तपाईँ र म बनिन आवश्यक छ। अनि त्यो कुरामा बनिनको निम्ति तपाईँ र मैले परमेश्वरको वचन, उहाँको आज्ञाहरू सबैलाई तपाईँ र मैले पालन गर्नुपर्छ। अनि यो कुरा पालन गर्नको निम्ति तपाईँ र मैले सिकाउनुपर्छ। नयाँ विश्वासीहरूले यस्तो गरेन, यस्तो गर्यो, यस्तो बोल्यो, यस्तो गर्यो भनेर कुरा काट्ने मात्रै होइन, तपाईँ र मैले उसलाई गएर परमेश्वरको वचनबाट सिकाउनुपर्छ। तपाईँ र मेरो जिउने आधार प्रभुको वचन हो। प्रभुको वचनले अब हामी क्रिस्चियन भइसकेपछि प्रभुका छोराछोरी भइसकेपछि हामीले यसरी बोल्नुपर्छ, हामीले यसरी हिँड्नुपर्छ, हामीले यसरी जिउनुपर्छ। तपाईँ मैले वचनको सत्यता गएर सिकाउनुपर्छ। वचनको सत्यतामा कहिलेकाहीँ तपाईँ मैले हप्काउनु पनि पर्छ। दोस्रो तिमोथी 3:16 र 17 भन्छ, किनकि परमेश्वरको वचन चाहिँ धार्मिकतामा तालिम दिनलाई मात्र होइन, तपाईँ मलाई सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई पनि हो, ताकि परमेश्वरका जनहरू चाहिँ के हो त, हरेक सुकर्ममा, हरेक असल कामको निम्ति के भएको होस्, सिद्ध भएको होस्। तपाईँ र मैले विश्वासीलाई गएर प्रभुको वचनबाट सिकाउनुपर्छ। नयाँ विश्वासीलाई गएर जो दुध खाने बेलामा छ उसलाई गएर दुध खुवाउनुपर्छ। अनि बिस्तारै बिस्तारै तपाईँ र मैले उसलाई खँदिलो भोजन खान सक्ने बनाउनु पनि पर्छ। म आशा गर्दछु हाम्रो मण्डली रूपान्तरण क्रिस्टीय मण्डली अब सधैँ दुधै मात्र खाने विश्वासी हुँदैन, सधैँ दुधै मात्रै तृष्णा गर्ने मण्डली हुँदैन। अब हामी तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरिसकेका छौँ। अब तपाईँ र म खँदिलो कुरा खान सक्ने मण्डली पनि हामी हुनेछौँ। आमेन। हामी खँदिलो कुराको तृष्णा गर्नेछौँ, अरूलाई प्रभुको वचनबाट सिकाउनेछौँ, आफू निरन्तर प्रभुको वचन हामी सिक्नेछौँ। बिहान बेलुका सधैँ बाइबल पढ्नेछौँ, बिहान बेलुका सधैँ प्रार्थना गर्नेछौँ, आफ्नो घरमा परिवारको वेदी खडा गर्नेछौँ र मण्डलीको हप्ताको एक दिनको सङ्गतिको अलावा अर्को सानो झुन्डमा भए पनि सहभागी भएर त्यो झुन्डमा बढ्नलाई कोसिस गर्नेछौँ। म उत्साह दिन्छु, कम्तीमा हप्ताको एकपटक एउटा सानो झुन्डमा सहभागी हुनुहोस्। चेलापनको प्रक्रियाद्वारा मात्रै तपाईँ र म परिपक्व विश्वासी बन्न सक्छौँ। यहाँ कलसीको मण्डलीलाई पावलले त्यही भन्छ 28 पदमा। अन्तिममा आएको छु म। प्रत्येक मानिसले चेतावनी दिँदै, प्रत्येक मानिसले सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई ख्रीष्टलाई घोषणा गर्छौँ। तपाईँ र मलाई सिकाउन पवित्र आत्मा दिइसक्नु भएको छ। पवित्र आत्माले जहिले पनि तपाईँ र मलाई सत्यतामा डोर्याउँछ। सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्माको शक्तिमा येशू ख्रीष्टको बारेमा गएर सिकाउने गरौँ, प्रभुको वचनबाट सिकाउने गरौँ, ताकि यस हेतुले, किनकि यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। हामी पढ्ने सेमिनारीमा हाम्रो हरेक प्रोफेसरको अन्डरमा 4-5 जना विद्यार्थी डिभाइड गरिन्थ्यो, जसलाई आइएससी भनेर भनिन्थ्यो, आइरन सार्पेनिङ ग्रुप। अनि हामी हप्ताको एक दिन हामीले सिक्ने कोर्सको अलावा हप्ताको एक दिन हाम्रो प्रोफेसरसँग हामीले भेट्नु पर्थ्यो। हप्ताको एक दिन 2 घन्टा। अनि त्यो 2 घन्टा हामीले भेट्दाखेरि चाहिँ अनि हामी सधैँ त्यहाँ वचनबाट मात्र सिक्ने थिएनौँ, हाम्रो जीवनमा भइरहेका सङ्घर्षहरू, भइरहेका उतार चढावहरू पनि हामीले सेयर गर्थ्यौँ। अनि हामीले बनिनुपर्ने कुराहरू सेयर गर्थ्यौँ, एका दोस्रोमा एकाउन्टेबल हुनलाई कोसिस गर्थ्यौँ। अनि बिस्तारै बिस्तारै 3 वर्षको अवधिमा हाम्रा कमजोरीहरू सुधार गर्दै हामी प्रभुमा बनिन कोसिस गर्थ्यौँ, प्रभुको सेवकाईमा बनिन कोसिस गर्थ्यौँ। अनि आइजिएसएल पढेको विद्यार्थीहरूलाई सबैभन्दा एकदमै सोध्यो भने तिमीले कुन चाहिँ कुरा अहिले पनि सम्झिरहन्छौ, कुन चाहिँ कुराले तिम्रो जीवनमा धेरै ठुलो प्रभाव पारेको छ 3 वर्ष तिमीले यहाँ पढ्दै गर्दा भनेर प्राय गरेर विद्यार्थीले दिने उत्तर के हो थाहा छ? हाम्रो आइएसजीको मिटिङ, हाम्रो आइएसजीको क्रियाकलाप, त्यो नै मेरो जीवनको लागि सबैभन्दा बढ्ता मेरो जीवन परिवर्तनको कारण। अहिले म जुन सेवकाईमा छु, मेरो सेवकाईमा बनिनको निम्ति मलाई सबैभन्दा प्रेरणा दिने, मलाई सबैभन्दा एकाउन्टेबल बनाएको झुन्ड चाहिँ अथवा मैले सम्झिने अहिले समय चाहिँ आइएसजीको समय हो, जहाँ चाहिँ हामी बन्यौँ। त्यहाँ धेरै धेरै ठुलो क्लासमा सिकेको कुराहरूले भन्दा हामी 5-6 जना हामी आफै विद्यार्थी विद्यार्थी अनि एउटा प्रोफेसर अन्डरमा भेला भएर हामी सेयर गर्दै गर्दा त्यो कुराले तपाईँहरू मलाई बनायो अनि धेरै विद्यार्थीहरूको जीवन त्यसले परिवर्तन भयो। म तपाईँलाई पनि उत्साह दिन चाहन्छु, यदि तपाईँ अहिलेसम्म सानो झुन्डमा हुनुहुन्न, हामीले बिस्तारै बिस्तारै पछि गएर यदि हाम्रो चेलापनको झुन्ड सफल भयो भने घरेलु सङ्गति भन्ने कुरा हामी काट्छौँ, हामी चेलापनको झुन्डलाई जोड दिनेछौँ। तपाईँ आफ्नो एउटा चेलापन झुन्ड बनाउनुहोस्, युथको आफ्नै झुन्ड होस्, दिदीबहिनीको आफ्नै झुन्ड होस्, परिवार परिवारको आफ्नै झुन्ड होस्। तपाईँ आफू कहाँ नजिक हुनुहुन्छ, कसलाई तपाईँ बनाउन चाहनुहुन्छ, जो परिपक्व हुनुहुन्छ अरूलाई परिपक्वता बनाउन कोसिस गर्नुहोस्। आज यो सेवकाई तपाईँ र मलाई दिनुभएको छ। खालि पास्टरले मात्रै, प्रचारकले मात्रै, पूर्णकालीन सेवकको लागि व्यक्तिले मात्रै, डिकनले मात्र होइन प्रिय, मण्डलीको हरेक विश्वासीले आज यो सेवा गर्नुपर्छ। 29 पदले भन्छ, मेरो अन्तस्करणमा उहाँले नै जोरसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। पावलले भन्छ, यही सेवा मलाई दिएको छ, त्यसै कारण म यसैको निम्ति जोरसँग परिश्रम गर्दछु। पहिलो कोरिन्थी 15:58 भन्दछ, प्रभुमा गरेको परिश्रम कहिल्यै पनि व्यर्थमा खेर जाने छैन। तपाईँ र मैले ख्रीष्टले दिनुभएको जिम्मेवारी तपाईँ र मैले ख्रीष्टमा भएर पुरा गऱ्यौँ भने, कसैको जीवनमा तपाईँ र मैले बनाउनको निम्ति आफ्नो जीवन खर्च गऱ्यौँ भने, कसैलाई प्रभुमा परिपक्व बनाउनको निम्ति तपाईँ र मैले आफ्नो समय दियौँ, प्रभुको वचनबाट सिकाउन थाल्यौँ, त्यसले तपाईँ र मेरो जीवनमा परमेश्वरले निश्चय नै आशिष दिनुहुनेछ। तपाईँ र मैले परमेश्वरमा गरेको परिश्रम व्यर्थमा खेर जानेछ।
यसैको निम्ति म जोडसित लम्किरहेको छु, पावलले भन्दछ। आज यही सेवकाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ कि प्रभुले तपाईँ र मलाई जो रूपान्तरित चेला हुनको निम्ति बोलाउनु भएको छ, हामी सबैजना ख्रीष्टमा परिपक्व हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। हामी जहिले पनि दुधे बालक भएर बसेको परमेश्वर चाहनुहुन्न, सधैँ दुधै मात्रै खाने तृष्णा गरेको परमेश्वर चाहनुहुन्न, अब खँदिलो कुरा पनि खानको निम्ति तृष्णा गरेको परमेश्वर चाहनुहुन्छ। त्योभन्दा पहिला तपाईँ मैले जो सत्य सुसमाचार तपाईँ मैले सुनेका छौँ, जो सत्य सुसमाचार तपाईँ मैले ग्रहण गरेका छौँ, जसमा धेरै फल पनि फलिसकेको छ, त्यसमा एकदमै बलियो भएर खडा हुन, त्यसमा जरा गाडिन, त्यसमा निर्माण हुन पवित्र आत्माले तपाईँ मलाई सहायता गर्नुभएको छ। जो सातवटा कारणले बताएको छ किन येशू ख्रीष्टको सम्प्रभुता पनि सबै कुरा राखिएको छ, ख्रीष्टको सर्वोच्चतालाई एकदमै अडिग भएर, अचल भएर, स्थिर भएर तपाईँ मैले त्यसलाई ग्रहण गरौँ, त्यसलाई तपाईँ मैले पक्का प्रकारले हृदयमा राखौँ। जतिसुकै झुटे शिक्षाहरू किन नआओस्, जति नै आश्वासन किन नदियोस्, जति नै राम्रो चिप्लो कुरा गरेर किन नआओस्, यदि ख्रीष्टको सर्वोच्चतालाई इन्कार गर्ने कुराहरू आउँदछ भने प्रिय, त्यसलाई तपाईँ मैले इन्कार गर्न सकौँ। त्यो ख्रीष्टको सर्वोच्चतालाई हृदयमा राखेर त्यसलाई पक्का प्रकारले ग्रहण गरेर अडिग भएर तपाईँ मैले खडा भएर परमेश्वरको महिमा गर्न सकौँ। र दोस्रो कुरो तपाईँहरूमा प्रिय हो, हामीले सत्य सुसमाचार हामीले सुनिसकेका छौँ, हामी त्यसमा खडा भएका छौँ, सँगसँगै तपाईँहरू मैले ख्रीष्टमा पाएका आफ्नो परिचयलाई घोषणा गर्ने गरौँ। अब तपाईँहरूमा पापी होइनौँ, अब तपाईँहरूमा परमेश्वरको शत्रु होइनौँ, अब तपाईँ र म चाहिँ परमेश्वरले तपाईँ मलाई छोराछोरी तुल्याइसक्नु भएको छ, परमेश्वरले तपाईँ मलाई पवित्र तुल्याइसक्नु भएको छ, परमेश्वरले तपाईँ मलाई निष्कोट तुल्याइसक्नु भएको छ। अब परमेश्वरले तपाईँ मलाई निष्कलङ्क, दोष लाउन नसक्ने बनाइसक्नु भएको छ। तपाईँ र मेरो पक्षमा येशू ख्रीष्टले यो पवित्र छ, निष्कोट छ, निष्कलङ्क छ भनेर परमेश्वर पिताको सामुन्ने प्रकट गर्नुहुनेछ। त्यस कारणले गर्दा यो आइडेन्टिटीलाई सदैव घोषणा गरौँ। र तेस्रो कुरा, तपाईँ र म ख्रीष्टमा परिपक्व हुनको निम्ति तपाईँ र म सानो झुन्डमा सहभागी हुने बानी गरौँ। आफूहरू परिपक्व भइसकेका छौँ भने नयाँ विश्वासीलाई परिपक्वतामा बढाउनको निम्ति हृदय राखौँ प्रिय। तपाईँ र म मात्रै प्रभुमा बढ्ने होइन, तपाईँ र म चाहिँ यस कारणले बढ्नुपर्छ ताकि अरूलाई पनि तपाईँ र मैले प्रभुमा परिपक्व बनाउन सकौँ। रूपान्तरित चेलाले मात्रै समाजमा, देशमा रूपान्तरण ल्याउन सक्नेछ, आफू भएको ठाउँमा परमेश्वरको राज्य ल्याउन सक्नेछ। आज यो मोटो, यो दर्शन प्रभुले हाम्रो मण्डलीलाई दिनुभएको छ। Transform disciples, transform the nation. आउनुहोस् हामी प्रार्थना गरौँ, साँच्चै तपाईँहरूमा रूपान्तरित चेला भएर, तपाईँहरूमा प्रभुमा परिपक्व भएर, ख्रीष्टमा परिपक्व भएर जिएर तपाईँहरू मैले ख्रीष्टको महिमा गर्न सकौँ, अरूलाई पनि ख्रीष्टको परिपक्वतामा बढाउन सकौँ र अरूहरूको जीवनमा पनि येशू ख्रीष्टमा साँच्चै उनीहरू बढेर प्रभुको महिमा गर्न तपाईँहरूमा सहभागी हुन सकौँ। परमेश्वरले हामी यी कुराहरू गर्न आशीर्वाद दिनुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। हाम्रा जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको जीवित वचनको लागि हामी धन्यवाद चढाउँछौँ। हालेलुया परमेश्वर, तपाईँको ख्रीष्टको सर्वोच्चताको बारेमा आज हामीले सुनेका छौँ प्रभु, आज हामीले जानेका छौँ प्रभु, यो सत्य सुसमाचार आज हामीले सुनिसकेका छौँ, अब यसलाई हामीले ग्रहण पनि गरिसकेका छौँ। ओ परमेश्वर, जति नै झुटो शिक्षाहरू किन आउँदैन, जति नै चिप्लो कुरा गरेर किन आउँदैन, तर पनि प्रभु त्योबाट अलग नभएर एकदमै अडिग भएर, अचल भएर, स्थिर भएर त्यसमा खडा हुन पवित्र आत्मा हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो तपाईँसँग बिन्ती अनि प्रार्थना छ प्रभु, सबै कुरा तपाईँको ख्रीष्टको बाहुबल मुनि राखिएको छ। बनेका थोक सबै थोक तपाईँद्वारा बने, कुनै पनि थोक तपाईँ बिना बनेन। सबै सृष्टिमा तपाईँ ज्येष्ठ हुनुहुन्छ, तपाईँ अदृश्य परमेश्वरको प्रतिरूप भएर तपाईँ आउनुभएको छ। अनि आज हामीले तपाईँ ख्रीष्टमा तपाईँ परमेश्वरको महिमा देखेका छौँ। ओ प्रभु, तपाईँ ख्रीष्टमा नै सबै महिमाको रहस्य तपाईँले प्रकट गरिदिनु भएको छ। हालेलुया। तपाईँ येशू ख्रीष्टमा ओ प्रभु स्वर्ग पनि पृथ्वीमा भएको सबै कुरा तपाईँले क्रुसमा भएको मृत्युद्वारा बगाउनु भएको रगतद्वारा मिलाप गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर। प्रभु आज साँच्चै तपाईँले हामीलाई पवित्र तुल्याउनु भएको छ। आज तपाईँ प्रभुले हामीलाई निष्कलङ्क तुल्याउनु भएको छ। आज तपाईँ प्रभुले हामीलाई एकदमै निष्खोट तुल्याउनु भएको छ। शैतानले घरिघरि तपाईँ र मलाई तँ त सिद्ध छैनस्, तेरो जीवनमा गल्ती छ, तँ त अझै पनि परिपक्व भएको छैनस् भनेर दोस्याउने काम गर्दछ। तर आज प्रभुको वचनले भन्दछ, अब तपाईँ र म प्रभुमा शत्रुता होइन,